साथीहरू नमस्कार। इनसाइड वर्ल्ड संसारभरिको इतिहास कहानी कथा सुनाउने एकमात्र नेपाली च्यानल इनसाइड वर्ल्डमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको एपिसोडमा हामी त्यस्तो दानव, त्यस्तो राक्षस, त्यस्तो तानाशाह डिक्टेटर जो आफ्ना विरोधीहरूलाई क्रूर तरिकाले हत्या गर्थ्यो, ऊ आफूलाई भगवानको अवतारको रूपमा मान्थ्यो, उसले जस्तो गरेका अपराध, उसका जस्ता क्रूरताको इतिहासहरू, उदाहरणहरू इतिहासमा कमै मात्रामा सुन्न पाइन्छ। र ऊ थियो 1971 देखि 1979 सम्म अफ्रिकी मुलुक युगान्डामा शासन गर्ने शासक ईदी अमीन डाडा, जसलाई युगान्डालीहरू बिग ड्याडी भनेर पनि भन्ने गर्दछन्। आउनुहोस्, यो क्रूर तानाशाहको अपराध र यसको शासन व्यवस्थाको बारेमा आजको भिडियोमा छर्लङ्ग जानौँ। साथीहरू, ईदी अमीनको जन्म र जन्मस्थानको बारेमा कुनै आधिकारिक दस्तावेज त छैन, तर पनि विज्ञहरूका अनुसार उनको जन्म 1925तिर युगान्डाको राजधानी काम्पाला अथवा त्यस नजिकैको सहर कोबीको आसपास भएको अनुमान गरिन्छ। यस्तै उनका छोरा हुसेनका अनुसार ईदी अमीनको जन्म 1928मा भएको मान्दछन्। विभिन्न रेकर्डहरू कोट्याउँदा उनको जन्म 1923 देखि 1928 को बिचमा भएको एक प्रकारले अनुमान गर्न सकिन्छ। उनको पिता को थिए भन्ने बारेमा पनि आधिकारिक जानकारी पाइँदैन, तर युगान्डाको माकेरेरी युनिभर्सिटीका एक रिसर्चर फिटगुडको अनुसार ईदी अमीनका पिता चाहिँ एक एन्डेरेस नबारी जो क्वक्वा समुदायका थिए र पछि यो समुदाय 1910तिर चाहिँ रोमन क्याथोलिकबाट चाहिँ यिनीहरू चाहिँ रोमन क्याथोलिक क्रिस्चियन थिए र पछि 1910मा चाहिँ इस्लाममा धर्मान्तरण भएको मानिन्छ। जानकारहरू के पनि भन्दछन् भने सानै उमेरमा ईदी अमीनलाई उनका पिताले छोडिसकेपछि उनको बाल्यकाल चाहिँ उनकी आमाले हुर्काउँछिन् भन्ने पनि गर्दछन्। उनकी आमा आशा आरतीले हुर्काएको अनुमान चाहिँ गरिन्छ। उनको बाल्यकाल कष्टकर नै थियो। जब पिताले छोडेर गइसकेपछि त्यसै पनि घरमा अब पितालाई त घरको खम्बाकै रूपमा मान्छन् होइन, अब पिताले नै छोडेर गइसकेपछि चाहिँ अब उसको बाल्यकाल त्यति सहज चाहिँ थिएन। र 1941मा युगान्डाको एउटा सहरमा चाहिँ उनले आफ्नो पढाइको सिलसिलामा बम्बोको एक इस्लामिक स्कुलमा उनले चाहिँ कक्षा 4 सम्म मात्रै, त्यो पनि अङ्ग्रेजी भाषामा पढाइसकेपछि उनले आफ्नो पढाइ चाहिँ छोड्छन्। सानैदेखि नै ईदी अमीन एक प्रकारले सन्की टाइपका पनि थिए होइन, अलिक अब उनको शरीर, उनको बनावट, शरीरको बनावट फिजिकल्ली हुन्छ नि त्यो अरूभन्दा अलग पनि थियो, उनी स्ट्रङ टाइपका थिए। र उनले चाहिँ क्लास 4 कक्षासम्म पढिसकेपछि उनले पढाइ छोड्छन् र उनको अलिक गरिब परिवारमा पनि थिए, आमाको सहारामा मात्रै हिँड्नुपर्ने बाँच्नुपर्ने भएकोले चाहिँ उनले पढाइ छोडेर कामको खोजीमा भौतारिन्छन्। यो समयमा युगान्डामा अङ्ग्रेजको राज थियो। यो समयमा युगान्डा लगायत सम्पूर्ण यो अफ्रिकी राष्ट्रहरू, त्यसमा पनि अब यता युरो एसियाका सम्पूर्ण खाडी क्षेत्रहरू लगायत साउथ एसियातिर पनि सबै अब अङ्ग्रेजहरूले शासन गरिरहेका थिए र युगान्डामा पनि ब्रिटिसहरूको नै शासन थियो। र यसै समय कामको खोजीमा भौतारिरहेका ईदी अमीनले चाहिँ ब्रिटिसहरूको एउटा रेजिमेन्टमा चाहिँ एउटा भान्सेको रूपमा, भान्सेको पनि अब सहायकको रूपमा, यसो हुन्छ नि हेल्पर जस्तो, अब डिसवासर अथवा त्यस्तै किसिमको एक प्रकारको सहायकको रूपमा चाहिँ उनले काम पाउँछन्। र त्यो चाहिँ एउटा ब्रिटिसहरूको रेजिमेन्ट थियो जसलाई चाहिँ African Rifles, King African Rifles भनेर पनि भनिन्थ्यो। यो चाहिँ ब्रिटिस आर्मीको, ब्रिटिस कोलोनियल आर्मीको चाहिँ एउटा उसको अधीनमा रहने अफ्रिकनहरूको एउटा फोर्सको एउटा सङ्गठन थियो। यसै समयमा ईदी अमीनले त्यहाँ एज अ हुन्छ नि अब कुक, असिस्टेन्ट कुकको रूपमा काम गर्दै गर्दा उनले अब आर्मीमा उनको पनि दिलचस्पी जाग्दै गयो। उनले आर्मीमा पनि अब आर्मीका अफिसरहरूलाई प्रभाव पार्दै गए र यसै समय उनले चाहिँ असिस्टेन्ट कुकबाट अब कुकमा पनि अब हुन्छ नि प्रमोट हुन्छन्। र यसै समय उनले पनि आर्मीको ट्रेनिङहरू लिन थाल्छन्, आर्मीका क्रियाकलापहरू हेर्ने।
हुन्छ नि विभिन्न कुराहरू नजिकबाट अनुमान गर्ने, अनुगमन गर्ने जस्ता क्रियाकलापहरू गर्छन्। र उनले यसै समयमा ब्रिटिसहरूलाई प्रभाव पार्दै उनी चाहिँ अब एज अ आर्मी प्रोफेसनलको हुन्छ सोल्जरको रूपमा पनि जोइन हुन्छन्। र जुन त्यतिखेर विश्वभर चलिरहेको थियो सेकेन्ड वर्ल्ड वार, र उनले चाहिँ यसै समय ब्रिटिसहरूको एउटा बटालियनमा समावेश भएर बर्मा वार जुन चाहिँ यो चाइना साइडतिर बर्मामा चाहिँ चलेको थियो र त्यो बर्मा वारमा पनि उनी सामेल हुन्छन्। केही समयको बर्मा वारपछि उनी 1947देखि 1949सम्म केन्यामा उनलाई चाहिँ ट्रान्सफर गरिन्छ। केन्यामा एक किसिमको हुन्छ नि अब गृह युद्ध जस्तो थियो, विभिन्न गुटहरू बिच एक आपसमा लडिरहेका थिए र उनलाई चाहिँ ब्रिटिसहरूले एउटा एज अ सिपाही एउटा ग्रुपमा चाहिँ केन्यामा किङ अफ्रिकन राइफलको नेतृत्व गर्दै सिफ्टा वार जुन चाहिँ केमा हुन्छ सोमालियन रेबलहरूसँग केन्यामा चलेको थियो, त्यसमा चाहिँ सिफ्टा वार भनिन्छ, जुन चाहिँ उनले चाहिँ ब्रिटिस फौजको तर्फबाट लडाइँ लड्नको लागि गएका थिए। ईदी अमीन शारीरिक रूपमा पनि अब तन्दुरुस्त होइन, उसको हाइट पनि त्यो समयमा लगभग उसको हाइट 6.6.5 फिट हुन्छ नि, 6.7 फिटसम्म थियो रे। र उसको निडर, उनी चाहिँ बहादुरी टाइपको भएको हुनाले चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ उनले सजिलैसँग आफ्नो प्रभावमा पार्न सफल हुन्छन्। र यसै समय उनको अब कार्यकुशलतालाई मध्यनजर गर्दै अङ्ग्रेजहरूले चाहिँ उनलाई 1952मा काउन्सिलरमा बढुवा गर्छन् र 1950मा ऊ सार्जनमा पदोन्नति हुन्छ। कम समयमा उनले चाहिँ 1952देखि 1953 एक वर्षको उमेरले चाहिँ उनले दुईटा पोस्टमा आफूलाई पदोन्नति गरिसकेका थिए। यसै अवधिमा उनले चाहिँ अब त्यो लगभग 3-4 वर्षको अवधिमा उनले चाहिँ अङ्ग्रेजहरूको तर्फबाट विभिन्न जस्तो अफ्रिकाहरूमा विभिन्न प्रख्यात लडाइँहरू जस्तो Shifta war, Mau Mau rebels war, Somalian रेबल्सहरूसँगको महत्त्वपूर्ण युद्ध लगायतका चाहिँ नि युद्धहरू लडेका थिए। ईदी अमीनको चाहिँ बहादुरताको सराहना गर्दै अङ्ग्रेजहरूले उनलाई 1959मा अफेन्डी क्लास 2 वारेन्ट अफिसरमा बढुवा गरिदिन्छन्, जुन ब्रिटिस आर्मीको महत्त्वपूर्ण ऱ्याङ्क मानिन्छ। साथै योभन्दा पहिला यो ऱ्याङ्कमा कोही पनि काला जातिका मानिसहरू थिएनन् रे। त्यस्तै 1961मा आइपुगेपछि ईदी अमीनलाई चाहिँ युगान्डा फर्काइन्छ र उनले चाहिँ आफ्नो कार्यकुशलता महत्त्वपूर्ण जिम्मेवारी सम्पादन गरेको हुनाले चाहिँ उनलाई केन्याबाट चाहिँ युगान्डा फर्काइन्छ र उनलाई as a short service commission लेफ्टिनेन्टको रूपमा कार्य सम्हाल्नको लागि जिम्मेवारी दिइन्छ, जुन चाहिँ युगान्डाका आसपासका क्षेत्रहरूमा थियो। यो समय आउँदासम्म ईदी अमीनको बानी व्यवहार हुन्छ नि एक प्रकारले मिलिट्रीकै जस्तै कट्टर थियो। उनी नियम कानुनमा रहन्थे र एक प्रकारले सबैसँग पनि हुन्छ नि उनको पर्सनालिटी चाहिँ अब स्ट्रङ पर्सनालिटी पनि थियो र एउटा समूहलाई कसरी एरेन्ज गर्ने एउटा कुशल नेतृत्वकर्ताको रूपमा उदय हुँदै गएको थियो। र यही खुबी कुशलताले गर्दा ईदी अमीन युगान्डाका विभिन्न क्षेत्र र सोसाइटीहरूमा परिचित हुँदै गएका थिए। र साथीहरू, 1962 आउँदासम्म जब युगान्डा अङ्ग्रेजबाट स्वतन्त्र भयो, त्यसपछि ईदी अमीन युगान्डा आर्मीकै क्याप्टेन को रूपमा काम गर्दछन् र 1963 आउँदा मेजर हुन्छन्। उनको पदोन्नति चाहिँ व्यापक रूपमा एकदम छिटो छिटो भइरहेको थियो र 1964 मात्र एक वर्षको अवधिमा ईदी अमीन डेपुटी कमान्डर हुन्छन् युगान्डाको आर्मीमा। त्यसको एक सालभित्र फेरि उनी पदोन्नति भएर आर्मी कमान्डर हुन्छन्। कुशल लिडर र चतुर कमान्डर ईदी अमीन जब अङ्ग्रेजको शासन हुँदा पनि खेलकुद, विशेष खेलकुद हुन्छ नि अब फिजिकल एक्टिभिटिजहरूमा चाहिँ हिस्सा लिन्थे। उनलाई चाहिँ अब महत्त्वपूर्ण रूपमा अङ्ग्रेजहरूले पनि अब हुन्छ नि एक प्रकारले उनलाई इन्भल्भ गराएका थिए। उनी चाहिँ अब 1951देखि 1960सम्म 9 वर्षसम्म चाहिँ उनी युगान्डाको हेभीवेट बक्सिङ च्याम्पियन पनि थिए अरे। उनी अब बक्सिङमा का पारखी पनि थिए र उनी बक्सिङमा चाहिँ युगान्डाभरिबाट चाहिँ उनी 9 वर्षसम्म हेभीवेट च्याम्पियनको रूपमा पनि रहे। साथै उनले चाहिँ अब स्विमिङ, रग्बी लगायतका गेमहरूमा पनि उनी युगान्डामा परिचित नै मानिन्थे। उनलाई चाहिँ महत्त्वपूर्ण रूपले चाहिँ हेर्ने गरिन्थ्यो यी गेमहरूमा उनी। र 1970 आउँदासम्म कमान्डर ईदी अमीन लाई चाहिँ सम्पूर्ण आर्मी फोर्सको कमान्डरको रूपमा पनि प्रधानमन्त्री मिल्टन ओबोटेले उनलाई प्रमोट गर्छन्। र मिल्टन ओबोटे देशका प्रधानमन्त्री र ईदी अमीनको बिचमा चाहिँ एउटा किसिमको हुन्छ नि घनिष्ठ सम्बन्ध पनि थियो रे। ईदी अमीन प्रधानमन्त्री ओबोटेका विश्वास बन्दै गए। यसको फाइदा उठाउँदै ईदी अमीनले चाहिँ आर्मीमा विभिन्न बदलाव ल्याउन थाले। अब उनलाई अब प्रधानमन्त्रीको सपोर्ट भइसकेपछि विभिन्न कुराहरूमा चाहिँ उनले अब देशमा मिलिट्रीलाई स्ट्रङ बनाउनका लागि आफ्नै निर्णय गर्ने, आफै चाहिँ अब विभिन्न कुराहरूको डिसिजन लिने जस्ता कामहरू पनि गर्न थाले। उनको अब यसै समय उनले चाहिँ वेस्ट नाइल रिजनतिरबाट चाहिँ ठुलो सङ्ख्यामा आर्मीहरूको रिक्रुटमेन्ट सुरु गर्दछन्, जुन चाहिँ अब युगान्डाको वेस्ट साइड जुन चाहिँ निल नदी छ नि त्यस क्षेत्रतिरका चाहिँ मान्छेहरूलाई चाहिँ उनले युगान्डा आर्मीहरूमा भर्ती गर्दछन्। यो समयमा ईदी अमीनलाई चाहिँ आर्मीको फन्डमा भ्रष्टाचार गरेको लगायतका विभिन्न आरोप प्रत्यारोपहरू सुरु हुन्छ र मनोमानी ढङ्गले आर्मीका क्रियाकलापहरू गरेको लगायतका चाहिँ उनका विरोधीहरूले देशका प्रधानमन्त्रीलाई ईदी अमीनको बारेमा चाहिँ विभिन्न गलत कुराहरू सुनाउन सुरु गर्छन्। र प्रधानमन्त्री ओबोटेले ईदी अमीनलाई पनि अब उसको यस्तो कुराहरू सुनेपछि ईदी अमीनप्रति उनी रुष्ट हुन्छन् र ईदी अमीनलाई चाहिँ एरेस्ट गरेर सेनापतिबाट हटाउने निर्णय प्रधानमन्त्री ओबोटेले गर्दछन्। यो कुराबाट चाहिँ ईदी अमीन बौलाएका थिए। उनलाई चाहिँ अब हुन्छ नि अब सेनापति जस्तो मिलिट्रीको चिफलाई चाहिँ अब सडनली अब केही मान्छेहरूको कुरा सुनेर प्रधानमन्त्रीले हटाएको हुनाले चाहिँ उनी बौलाएका थिए। यसै समयमा चाहिँ के हुन्छ भने 1971 25 जनवरी 25 जनवरीमा चाहिँ प्रधानमन्त्री ओबोटे कमनवेल्थ समिटमा चाहिँ भाग लिनको लागि सिङ्गापुर जान्छन् र ईदी अमीनलाई चाहिँ अब हुन्छ नि एक प्रकारले यो एउटा महत्त्वपूर्ण उता ओबोटेप्रति रुष्ट ईदी अमीन र ईदी अमीनप्रति वफादार सैनिकहरूले युगान्डाको राजधानी काम्पाला, एन्टेबी इन्टरनेसनल एयरपोर्ट जुन चाहिँ युगान्डाको अन्तर्राष्ट्रिय विमानस्थल लगायत सम्पूर्ण सरकारी कार्यालयहरूमा नियन्त्रणमा लिन्छ। साथै रेडियोबाट चाहिँ ओबोटेको सरकार एकदम भ्रष्ट रहेको हुन्छ नि, अनि त्यहाँको एउटा जाति छ लाटको समुदायप्रति चाहिँ एकदम घृणा गर्ने लगायतका भ्रम जस्ता भ्रमपूर्ण खबरहरू ईदी अमीनले चाहिँ अब नेसनल रेडियोबाट उसले अब ओबोटेको सरकारलाई आफ्नो नियन्त्रणमा लिइसकेपछि, ओबोटेलाई सत्ताच्युत गरिसकेपछि चाहिँ यस्ता कुराहरू चाहिँ रेडियोबाट जनताहरूमा भ्रम छर्ने कामहरू पनि गर्दछन्। यो सँगै उनले चाहिँ युगान्डाको सत्ता हत्याउँछन्, सत्तालाई आफ्नो नियन्त्रणमा राख्दछन् हुन्छ नि। उनी चाहिँ मिलिट्री कु गर्छन् भन्दा पनि फरक नपर्ला। साथै यति मात्र होइन, ईदी अमीनले आफूलाई एउटा आर्मी मात्र रहेको, देशको सदैव रक्षा गर्ने, आफू कुनै पोलिटिसियन नरहेको प्रश्न पार्दछन् र आगामी बन्ने सरकारमा चाहिँ आर्मीको जुन सरकार उनीहरूले गठन गर्न लागेका थिए त्यो चाहिँ चुनावसम्मको लागि मात्र रहने, चुनावपछि देशको सत्ता जननिर्वाचित प्रतिनिधिलाई हस्तान्तरण गर्ने प्रतिज्ञा गर्दछन्। प्रधानमन्त्री ओबोटेप्रति वफादार जुन उनका सिपाहीहरू थिए अथवा उनका हुन्छ नि कार्यकर्ताहरू थिए, पोलिटिसियनहरू थिए, उनलाई चाहिँ ईदी अमीनले यसै समयमा जेलमा हालिदिन्छन् र चुनावपछि चाहिँ उनीहरूलाई बिना शर्त रिहाई गर्ने पनि जनता माझमा विश्वास दिलाउँछन्। सत्ता हटाउने परम्परा चाहिँ जस्तो सत्तामा नियन्त्रण गर्ने परम्परा चाहिँ अब विश्व लगायत युगान्डामा पनि अब पहिलो पटक भने थिएन। यसअघि 1965मा प्रधानमन्त्री मिल्टन ओबोटेले नै देशको राष्ट्रपति तथा कबाका बुगान्डा क्षेत्रका राजा एडवर्ड मुत्सालाई ईदी अमीनकै सहयोगमा देश निकाला गरी सम्पूर्ण अधिकार आफ्नो नियन्त्रणमा लिएका थिए। राष्ट्रपति एडवर्ड मुत्सा बेलायतमा शरण लिन्छन् र त्यहीँ उनको चाहिँ 1969मा मृत्यु हुन्छ। ईदी अमीनले सत्ता हत्याएको मात्र एक हप्तापछि उनले चाहिँ 2 फेब्रुअरी 1971मा आफूलाई युगान्डाको राष्ट्रपति साथै सेनापति भएको जनतामाझ उद्घोष गर्छन्। साथै देशको देशको संविधानलाई पनि उनले फेरबदल गरी देशको अब संविधानभन्दा पनि माथि आर्मी रहेको कुरा चाहिँ उद्घोष गर्छन्, जनतामाझमा जानकारी गराउँछन्। साथै सरकारका महत्त्वपूर्ण पोस्टहरूमा, पदहरूमा चाहिँ उनले सेनाका अफिसरहरूलाई राख्दछन् र उनको मन्त्रीमण्डलमा पनि अब सम्पूर्ण मन्त्रीहरू उनीप्रति वफादार नै रहन्छन्, जुन चाहिँ अब मेरो सेना नै थिए। यसै समयमा ईदी अमीनको तानाशाहको हुन्छ नि, तानाशाह प्रवृत्तिको चाहिँ अब उजागर हुन सुरु गर्दछ। उता प्रधानमन्त्री मिल्टन ओबोटे, जुनलाई चाहिँ अब सिङ्गापुर जाँदा गइसकेपछि अब ईदी अमीनले सत्ताच्युत गरेका थिए, उनी चाहिँ अब युगान्डाकै छिमेकी देश तान्जानियामा आएर शरण लिन्छन्। सुरुमा युगान्डाका जनतालाई पनि अब देशमा राष्ट्रपति चाहिँ अब सेनापति नै भइसकेपछि सायद अब शासन व्यवस्था परिवर्तन भएपछि देशमा केही नयाँ कुराहरू सुरु हुने, रोजगार समृद्धिका कुराहरू, विकासका कुराहरू नयाँ नेतृत्वकर्ता भइसकेपछि राम्रै हुन्छ कि भन्ने एक प्रकारको आशा थियो। तर अब वास्तविकता भने त्योभन्दा निकै फरक पाइन्छ। सत्तामा आफ्नो नियन्त्रण पाएपछि ईदी अमीनले चाहिँ सत्ताच्युत प्रधानमन्त्री मिल्टन ओबोटेप्रति आस्था राख्ने र समर्थन गर्ने जो कोहीलाई पनि छानी छानी हत्या गर्दछन्। उनको क्रूरताको चाहिँ सुरुवात निकै कम समयमै हुने गर्दछ। उनले चाहिँ अब एकदम कम समयमै अब प्रधानमन्त्रीका समर्थकहरूलाई चाहिँ पूर्व प्रधानमन्त्रीका समर्थकहरूलाई चाहिँ छानी छानी हत्या गर्ने गर्दछन्। आर्मी, सरकार र सरकारी कार्यालयहरूमा उनको विरुद्धमा बोल्ने जोसुकै होस्, जुनसुकै पदमा होस्, उनको चाहिँ अब उनले निर्मम हत्या गर्ने गर्दछन्। यति मात्र होइन, ईदी अमीनले हत्या गरिएका मान्छेहरूको मासु पनि खान्छन् भन्ने एक किसिमको हल्ला फैलिएको थियो त्यो समयमा। र यो कुराको चाहिँ अब आधिकारिकता पछि प्रष्ट रूपमै भयो, किनकि त्यो समयमा पछिल्लो समयमा आएर चाहिँ उनका एकजना पर्सनल डक्टरले यो कुराको खुलासा पनि गरिदिएका थिए कि ईदी अमीनले चाहिँ हत्या गरिएका मान्छेहरूको मासु पनि खाने, उनी चाहिँ एउटा राक्षस हुन् भन्ने किसिमको कुराहरू पनि मिडियामा आएको थियो। उक्त डाक्टर किबो रिङ्गोडा, उनको नाम चाहिँ थियो डाक्टर किबो रिङ्गोडा। उनले चाहिँ एकचोटि अब ईदी अमीनको स्वास्थ्य परीक्षणको क्रममा उनको घरमा थियो, उनको निवासमा थिए र उनलाई चाहिँ तिर्खा लाग्छ। यसै समयमा चाहिँ अब ईदी अमीनकै घरमा अब ईदी अमीन बाहिर वासरुम गएको मौका छोपी उनले चाहिँ पानी पिउनु पर्यो भनेर चाहिँ अब फ्रिज खोल्छन्। त्यहाँ उनी जब फ्रिज खोल्छन् उनको सातो जान्छ। उनले चाहिँ फ्रिजमा दुईटा मान्छेका टाउकाहरू र विभिन्न शरीरका टुक्राहरू फ्रिजभरि देख्दछन् र उनलाई चाहिँ एक किसिमको कौतूहलता पनि लाग्छ का सायद यो केही परीक्षणको लागि पो हो कि किन राखियो भन्ने किसिमको डाक्टर किबो रिङ्गोडालाई चाहिँ एक किसिमको कौतूहलता जाग्छ र उनले त्यहाँ काम गर्ने कामदारहरूलाई पनि सोध्छन् र उनले चाहिँ अब त्यहाँ कामदारहरूबाट चाहिँ के कुरा पत्ता लगाउँछन् भने ईदी अमीनले चाहिँ अब मान्छे खाने विभिन्न समयमा जहिले पनि त्यो फ्रिजहरू चाहिँ मान्छेका मासुहरूले, मान्छेका विभिन्न अङ्गहरूले जहिले भरिभराउ हुने कुरा चाहिँ ती डाक्टरले पत्ता लगाउँछन्। साथै 1975 1975मा आएर चाहिँ ईदी अमीनले चाहिँ अर्को हुन्छ नि एकजना जोडी हुन्छ नि जस्टिस प्रमुख हुन्छ नि, न्याय प्रमुख, न्यायमूर्ति भनिन्छ नेपालमा, अब न्यायालयको मुख्य मान्छेलाई चाहिँ एउटा काम गर्न निर्देशन दिन्छन् र उनको चाहिँ न्यायमूर्तिले चाहिँ उनको कुरा अस्वीकार गर्छन् र रिसले आगो भएका ईदी अमीनले चाहिँ उनको हत्या गराइदिन्छन् र उनको हत्या गराइसकेपछि उनको शव पोस्टमार्टम भएको ठाउँमा गएर डाक्टरहरूलाई कोठा बाहिर जान आग्रह गर्दछन् र उनी एक्लै त्यो शवसँग केही समय रहन्छन्। पछि चाहिँ नि अब डाक्टरहरू त्यो कोठामा आइसकेपछि शवका चाहिँ विभिन्न अङ्गहरू चाहिँ निकालिएको पाउँछन्। त्यहीबाट पनि उनी एक किसिमका हुन्छ नि आदमखोर हुन्छ नि हिन्दीमा क्यारे, एक किसिमका नरभक्षी के भन्ने अब मान्छे खाने राक्षस थिए भन्ने कुराको चाहिँ प्रष्ट पार्छ। यो कुरा चाहिँ केही साल अघि मात्र खुलाएको थियो। यो सँगसँगै ईदी अमीनको चाहिँ अब आतङ्क, उनको विभिन्न किसिमका हुन्छ नि उनको मुभमेन्ट, उनका क्रियाकलापहरू चाहिँ विश्वभरि नै फैलिएको थियो उनको तानाशाह प्रविधि। हुन त तानाशाह त्यो समयमा ईदी अमीन मात्रै होइन, आसपासका क्षेत्रहरूमा पनि प्रत्येक देशहरूमा त्यस्तै किसिमका तानाशाहहरू थिए। उनीहरूको बारेमा पनि अघिल्लो पछिल्ला सरी नेक्स्ट एपिसोडहरूमा कुरा गर्ने नै छौँ। ईदी अमीनले जे चाह्यो त्यो पुरा गरेरै छाड्थे। उनले चाहिँ लगभग 6वटा विवाह, आधिकारिक रूपमा चाहिँ 6वटा विवाह गरेका थिए र उनका 43जना बच्चाहरू थिए भन्ने गरिन्छ। तर एक प्रकारले के पनि भनिन्छ भने 6जना मात्रै होइन, उनका चाहिँ लगभग 35जना वाइफहरू थिए र 100भन्दा बढी बच्चाहरू रहेको पनि जानकारहरू बताउँछन्। थिए कि उनलाई चाहिँ युगान्डाका सडकहरूमा हिँडिरहेको बेला कोही आइमाई मन पर्यो, कोही केटी मन पर्यो भने उनीहरू ईदी अमीनको साथमा जानु पर्थ्यो। कि उनीहरूको एक मात्रै विकल्प थियो कि अब म मर्नु पर्यो कि उसँग जानु पर्यो, र त्यति मात्रै होइन, उनीहरूको लासै गायब गरिदिन्थे। त्यस्ता किसिमका मानिस थिए ईदी अमीन। यसै क्रममा 1971देखि 1979सम्मै चल्यो यो चाहिँ। अब यो आतङ्क चाहिँ उनको जबसम्म उनको शासन रह्यो लगभग 9 वर्षसम्म उनको यो आतङ्क चाहिँ चल्यो युगान्डामा। करिब करिब यो समयमा उनले चाहिँ लगभग विभिन्न बहानामा विभिन्न राजनीतिक बन्दीहरू अथवा विभिन्न उनका विरोधीहरूलाई चाहिँ लगभग 3.5 लाख मान्छेहरूको उनले यो समयमा हत्या गर्छन् युगान्डामा। यो चाहिँ अब डाइरेक्ट इन्भल्भ भएको अथवा हुन्छ नि हत्या गर्न मद्दत गरेको जस्ता कुराहरूमा चाहिँ ईदी अमीनप्रति आरोप लाग्छ। र एक समय के पनि हुन्छ भने ईदी अमीनकी दोस्री पत्नीको चाहिँ उनको एकजना डक्टरसँग प्रेम सम्बन्ध हुन्छ र चाहिँ यो कुरा चाहिँ ईदी अमीनलाई थाहा हुन्छ। उनकी दोस्री पत्नी के आल्डेरा, जुन के आल्डेरा उनकी दोस्री पत्नी थिइन्, उनको चाहिँ एकजना ईदी अमीनकै डक्टरसँग चाहिँ उनको अब प्रेम सम्बन्ध हुन्छ। यो कुरा चाहिँ ईदी अमीनलाई थाहा हुन्छ। त्यसपछि ईदी अमीनले पत्नी ओराल्डा र डाक्टरलाई यति क्रूर तरिकाले हत्या गर्छन् कि मैले चाहिँ त्यो कुरा यहाँ भन्ने हिम्मत गरिनँ। त्यस्ता किसिमका उनी तानाशाह, त्यस्ता किसिमका हुन्छ नि राक्षस थिए। सत्तामा नियन्त्रण गरेको एक वर्षमा चाहिँ 1972मा युगान्डामा रहने जति पनि विदेशी नागरिकहरू थिए, विदेशी नागरिक भन्नाले जुन चाहिँ अब अङ्ग्रेजको शासन हुँदाखेरि अङ्ग्रेजहरूले जस्तो इन्डिया लगायतका विभिन्न क्षेत्रहरूबाट लगेका हुन्छ नि, सहयोगीको रूपमा लगेका विभिन्न देशका नागरिकहरूलाई चाहिँ ईदी अमीनले चाहिँ 1972मा 90 दिनभित्र 3 महिनामा चाहिँ देश छोडेर जान अर्डर दिन्छन्। जति पनि मान्छेहरू युगान्डामा रहेका थिए विदेशीहरू, तिनीहरूलाई चाहिँ 3 महिनाभित्र युगान्डाबाट छोडेर जानुपर्ने किसिमको उर्दी जारी गर्दछन्। त्यो समयमा लगभग 3 लाखदेखि 4 लाखसम्म विदेशी नागरिकहरू त्यहाँ रहेको अनुमान गरिन्छ। त्यसमा पनि सबैभन्दा बढी चाहिँ 1 लाखभन्दा बढी भारतीयहरू रहेका थिए भन्ने गर्दछन्। त्यति मात्रै होइन, उनीहरूले चाहिँ अब विदेशी नागरिकहरूलाई चाहिँ युगान्डाबाट जाँदाखेरि मात्र लत्ता कपडा, मात्र आफूले लगाएको कपडा र एउटा ब्याग मात्र लिएर जान पाउने, जति पनि गरगहना पैसा लगायतका कुराहरू छन् त्यो चाहिँ त्यहीँ छोडेर जानुपर्ने, यो चाहिँ युगान्डालीहरूको सम्पत्ति हो, तिमीहरू लान पाइँदैनौ भनेर एक किसिमको उर्दी जारी गरेका थिए अरे। र त्यो समयमा विभिन्न देशहरूले यो कुराको विरोध पनि गरेका थिए। ईदी अमीनको एउटै भनाइ थियो, उनी के भन्थे भने विदेशीहरूले युगान्डालाई चुसिरहेका छन्, युगान्डाका नागरिकसँग घुलमिल नगरी आफ्नो सर्कुलर सोसाइटी मात्र बनाए विदेशीहरूले युगान्डा नागरिकहरूलाई चाहिँ एउटा दोस्रो दर्जाको रूपमा हेर्छन्। साथै उनले चाहिँ अर्को कुरा के पनि भने उनले चाहिँ एकचोटि सपनामा आएको थियो। सपनामा चाहिँ अब कसैले उसलाई चाहिँ भगवान्ले अथवा कसैले उसलाई विदेशीलाई चाहिँ युगान्डाबाट लखेट्नुपर्छ, यिनीहरूले चाहिँ अब युगान्डालाई चुसिरहेका छन् भन्ने कुरा चाहिँ उसलाई सपनामा आयो र भोलिपल्ट उनले चाहिँ यो उर्दी जारी गरेका थिए। यो घटनापछि चाहिँ अब युगान्डाको चौतर्फी विरोध हुन सुरु गर्छ र यसै समयमा आएर चाहिँ बेलायतले आफ्ना सम्पूर्ण डिप्लोमेटिक सम्बन्धहरू थिए युगान्डासँग, डिप्लोमेटिक रिलेसन, त्यसको अन्त्य गर्दछ।
यता जनताहरू पनि अब ईदी अमीनको तानाशाही प्रवृत्तिबाट चाहिँ वाक्क दिक्क भइसकेका थिए। यसरी एसियाली नागरिकहरूले देशको ठुलो हिस्सा ओगटेका थिए। जस्तो विभिन्न हुन्छ नि एसियाली नागरिकहरूले चाहिँ अब त्यहाँको व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखानाहरू उनीहरूको अब पलायन भएपछि अब ठप्प नै भए। एसियालीहरूले थामेको अर्थतन्त्र ईदी अमीनको विलासी जीवनमा अब त्यसपछि एसियालीहरूले छोडिसकेपछि अब विभिन्न विलासी चिजहरूमा शौखिन ईदी अमीनको अगाडि युगान्डाको सत्ता हुन्छ नि अर्थतन्त्र त्यति टिक्न सकिरहेको थिएन। तर ईदी अमीन चाहिँ आफूलाई अब धेरै शक्तिशाली रहेको, देशलाई चाहिँ केही समयमै अब हुन्छ नि सही सही ट्र्याकमा ल्याउने उनको एक किसिमको घमण्ड नै थियो र आफूलाई सम्पूर्ण अफ्रिकी शासकहरूको शासक सम्झन्थे। उनी चाहिँ अब युगान्डाको मात्र नभएर आफूलाई अफ्रिकाका सम्पूर्ण देशहरूको एउटा शासक, एकमात्र शासक हो भन्ने कुरा चाहिँ भन्ने गर्दथे र युगान्डा मात्र नभई आफू अफ्रिकाहरूको नै राजा हो भन्ने गर्दथे। त्यस्तै 30 अक्टोबर 1978मा छिमेकी देश तान्जानियामा युगान्डाली आर्मीले आक्रमण गर्दछ। कारण थियो पूर्व प्रधानमन्त्री मिल्टन ओबोटेलाई शरण दिनु, साथै ईदी अमीनको सत्ता ढाल्नको लागि महत्त्वपूर्ण चलखेल सुरु गर्नु जस्ता लगायतका आरोप चाहिँ ईदी अमीनले चाहिँ छिमेकी मुलुक तान्जानियालाई लगाएर आफ्नो आर्मी पठाएर उनले चाहिँ आक्रमण गर्दछन्। ईदी अमीनलाई अर्को तानाशाह कर्नेल मोहम्मद गद्दाफी, जो चाहिँ लिबियाका शासक थिए, उनले पनि अब ईदी अमीनलाई चाहिँ सपोर्ट गर्दछन् र गद्दाफीले ईदी अमीनको हुन्छ नि फेभरमा तान्जानिया विरुद्ध आफ्नो सेना पठाउँछन्। ईदी अमीन र लिबियाली शासक गद्दाफीको सेना चाहिँ अब तान्जानियाका सेनाका विरुद्धमा लड्न सुरु गर्दछ। यो युद्ध लगभग 6 महिनासम्म चल्छ। आफ्नो अस्तित्व रक्षाका लागि लडेको तान्जानियाली सेनाका अगाडि ईदी अमीन र गद्दाफीको सेनाको केही सिप लाग्दैन। अब तान्जानिया चाहिँ अब आफ्नो हुन्छ नि आफ्नो अब अस्तित्वै बचाउनको लागि लडिसकेपछि त अब उनीहरूलाई त कि त मर्नु पर्यो र कि त अब आफ्नो अस्तित्व बचाउनु पर्यो। उनले चाहिँ अब देशको लागि अब एकदम चाहिँ नि हुन्छ नि डटेरै लडे र त्यो लडाइँमा अब तान्जानियाका सैनिकहरूको बहादुरीको अगाडि चाहिँ ईदी अमीन र कर्नल गद्दाफीका सेनाको केही सिप चलेन। लगभग त्यो समयमा ईदी अमीन र गद्दाफीका लगभग हजारौँ सैनिकहरू मारिन्छन् र तान्जानिया छोडेर भाग्न बाध्य हुन्छन्। यता चाहिँ अब तान्जानिया पनि रिसले आगो भएको थियो। तान्जानियाका सेनाले चाहिँ यसै समयमा उल्टो युगान्डामा आक्रमण गरिदिन्छ। अघि बढेको तान्जानियाली सेनाले चाहिँ केही दिनमै युगान्डाको राजधानी काम्पाला लगायतका क्षेत्रहरूलाई नियन्त्रणमा लिन्छ र उनीहरूको चाहिँ एउटै उद्देश्य थियो ईदी अमीनलाई भेटेर ईदी अमीनको हत्या गर्नु। ईदी अमीन बल्ल तल्ल ज्यान बचाएर चाहिँ युगान्डाबाट भाग्न सफल हुन्छन्, किनकि अब तान्जानियाका सेनाहरूले चाहिँ युगान्डाको राजधानी काम्पालालाई पूर्ण रूपमा नियन्त्रण लिइसकेको थियो र ईदी अमीन चाहिँ जसोतसो भागेर उनी चाहिँ छिमेकी देश लिबियामा कर्नल गद्दाफीको शरणमा जान्दछन् र युगान्डा पूर्ण रूपमा तान्जानियाको नियन्त्रणमा आउँदछ। 1979देखि 1980तिर चाहिँ तान्जानिया र पश्चिमेली देशहरूको सहयोगमा अब हुन्छ नि अब ईदी अमीनले देश छोडेर भागिसकेपछि चाहिँ अब युरोपेली युनियनहरू लगायत अब छिमेकी र अरू राष्ट्रहरूको सहयोगमा चाहिँ पूर्व प्रधानमन्त्री जुन चाहिँ सत्ताच्युत गरेका थिए ईदी अमीनले, उनलाई चाहिँ देशमा बोलाइन्छ र उनले चाहिँ देशको नेतृत्व गर्छन्। यो चाहिँ लगभग 1980तिरको कुरा हो। त्यहाँबाट भागिसकेपछि ईदी अमीन चाहिँ अब उता मोहम्मद गद्दाफीको लिबियामा गएर बस्छन्। ल त्यहाँ अब लिबियामा 1.5-2 वर्ष, तकरिबन 1.5 वर्ष बिताइसकेपछि उनलाई त्यहाँ के किसिमको सुरक्षा थ्रेट जस्तो पनि उनलाई अनुभव हुन्छ होइन। त्यसपछि असहजता महसुस गर्दै उनी साउदी अरबको शरण लिन पुग्छन् र साउदीका राजाबाट शरण पाउँछन्। ईदी अमीन बाँकी जीवन चाहिँ साउदी अरबको जद्दा भन्ने सहरमा बिताउँछन्। करिब 24 वर्ष साउदीमा रहेपछि 20 जुलाई 2003 केही रोगको कारणले चाहिँ उनको 77-78 वर्षको उमेर हुन्छ, त्यो पनि साउदी अरबकै एउटा सहर जद्दामा। उसको मृत्यु भइसकेपछि इतिहासले, विश्व राजनीतिले चाहिँ एउटा तानाशाह क्रूर शासकको अन्त्य र उसका कथाहरू मात्र एउटा पुस्तकमा सीमित रहन्छन्। साथीहरू, यहाँहरूलाई कस्तो लाग्यो आजको एपिसोड? कृपया केही सुझाव, सल्लाह, प्रतिक्रिया भए कमेन्ट बक्समा गरिदिनु होला। साथै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you very much.